हेलो एभ्रिवान, हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसनको क्वेसन गर्दैछौँ र यस भिडियोमा हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसनको नर्मल डिस्ट्रिब्युसनबाट सोधिएको क्वेसन गर्छौँ। क्वेसन छ 2018 अगस्त, क्वेसन नम्बर 3A मा सोधिएको छ। यो क्वेसनले के भन्छ भन्दाखेरि हामीलाई in an examination 10% of the students got less than 30 marks and 95% of the students got less than 85 marks. Assuming the distribution to be normal distribution भनेको छ हामीलाई, find the mean and standard deviation of the marks distribution. अब यसमा नयाँ के छ भन्दाखेरि अहिलेसम्म हामीलाई चाहिँ इन्फर्मेसन स्ट्यान्डर्ड डेभिएसन र मिनको इन्फर्मेसन दिन्थ्यो हैन, अनि हामीलाई हिसाब गर्न लगाउँथ्यो। अनि यसमा चाहिँ हामीलाई के गरेको छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनै सोधेको छ र मिन सोधेको छ है त। भनेपछि यसमा हामीले लेख्नु पर्यो सबैभन्दा पहिला let x1 and x2 be the marks obtained by students and z1 and z2 be their corresponding standard normal variate भनेर लेख्नु पर्यो है त। ल, अब हामीले यति लेख्यौँ। यसपछि बनाउँ। हामीलाई भनेको छ क्वेसनले यो बिचको 50-50 भयो, यस्तो भयो। अब क्वेसनले के भनेको छ भन्दाखेरि in an examination 10% of the students got less than 30 भनेको छ। हामीलाई सबै इन्फर्मेसन दिएको छ। लेस देन 30 भनेपछि यहाँनिर भयो हैन, लेस देन 30 भयो भनेपछि z equals to minus z1 भयो। लेस देन 30 ल्याउने कतिजना छन्? 10% of the students got less than 30 भनेपछि 10% स्टुडेन्ट्स यहाँनिर भयो है। अब यो हुन्छ टोटल हाम्रो कति? 50। यो हुन्छ 50। 10%ले लेस देन 30, 10% हैन, 30ले less than 10% students got less than 30 भनेको छ। भनेपछि यो कति भयो त? 40 भयो, ठिक छ। अनि यो छ हाम्रो म्यु। अब हामीलाई म्यु दिएको छैन, ठिक छ। भनेपछि यो जेड भयो 0। अनि अर्को भन्छ 95% of the students got less than 85। अब यो 30 भयो, लेस देन 85 भनेपछि यहाँनिर लेखौँ x to 85। यो 85 भन्दा यता कति ल्याउने कति छन्? 95% स्टुडेन्ट्स छन् रे। यो भयो Z2। अब यो टोटल हुन्छ यसको पनि 50, ठिक छ। यो टोटल हुन्छ 50। अनि यो लाइनभन्दा यता ल्याउने मान्छे 95 छन् रे। 95% छ भनेपछि यो 50% भयो, यो 50% भयो, 100% भयो। 100%मा 95 योभन्दा यता छन् भनेपछि यो कति भयो त? 45% भयो, ठिक छ। यो 50, यो 45 जोड्दाखेरि कति भयो? 95। 85 भन्दा लेस देन ल्याउने 95 छ भनेपछि 50 45 गरेर 95 गऱ्यो हामीले है। ल, अब हामीलाई दिएको इन्फर्मेसन यति नै हो। अनि हामीलाई सोधेको छ यो यता 95 भएर हामीले यहाँ 45 गऱ्यौँ। यो हामीले लेखेर पनि देखाउँछ है, डाइरेक्ट लेखेर देखाए पनि हुन्छ कि त स्टेप बाई स्टेप देखाए पनि हुन्छ। अब यसपछि हामीले भन्छ assuming the distribution to be normal, यो हाम्रो नर्मल डिस्ट्रिब्युसन नै भनेको छ, दिएकै छ। Find the mean and standard deviation of the marks distribution. हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन सोध्यो। योभन्दा अगाडि क्वेसनमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्थ्यो, एरिया निकाल्नु पर्थ्यो, यसमा उल्टो गर्यो है त। अब यस्तो केसमा हामीलाई सोधेको छ म्यु एन्ड स्ट्यान्डर्ड डेभिएसन, ठिक छ। र कन्डिसन एउटा के छ? लेस देन 30, लेस देन 30 भनेको छ हामीलाई 10% यो। अर्को भनेको छ लेस देन 85%। क्वेसनले भनेको लेस देन 85% भनेको छ 95, ठिक छ। Sorry, less than 85 marks, less than 85% 85 marks ल्याउने र 30 मार्क्स ल्याउने चाहिँ 10% र 95% भनेको छ। अब यसलाई गरेर हामी इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ।
अब गर्नुपर्ने के होइन, यो 40 र 45 कसरी आयो यो देखाउँ है त। यो डाइरेक्ट लेख्दै पनि हुन्छ। टोटल 50मा 10 घटाएर यो आयो, अनि टोटल 100मा 95 भनेको छ भनेपछि यो 50 र 45 गरेर 95 भयो भनेर देखाए पनि भयो डाइरेक्ट, नत्र स्टेप बाई स्टेप देखाउने भए। From equation 1 we get P छ less than minus Z1, less than minus Z1 भनेको लेस देन 30, लेस देन 30 कति छ 10%, यो छ 10%, ठिक छ। अब टोटल 50मा 10% घटाउँ, टोटल 50मा P Z1 Z0 भनेको Z1 को माइनस Z1 देखि 0 सम्मको एरिया हैन। टोटल 50मा यति घटाउँदाखेरि कति हुन्छ त भन्दाखेरि Z1 देखि यहाँसम्मको एरिया 50मा 40 घटाउँदाखेरि 10 हुन्छ, ठिक छ। भनेपछि P 0 देखि Z1 सम्मको एरिया कति भयो त, 0 देखि Z1 सम्मको एरिया 40 भयो, ठिक छ। यो माइनसलाई हामीले के गर्यौँ, यहाँ ल्यायौँ, माइनसलाई हटाएको भएर लेख्नुपर्छ हामीले बाई सिमेट्री, बाई सिमेट्री। अब 40 हामीले नर्मल टेबलमा यसको भ्यालु हेर्नु पर्यो, लेख्नु पर्यो the value of Z1 at 40 from normal table is, normal टेबलमा हेर्नु है त, 40 भनेपछि कसरी हेर्नु पर्यो भन्दाखेरि यो साइडमा हेर्नु पर्यो, यहाँ योभन्दा अगाडि चाहिँ यो लाइनबाट हेर्थ्यौँ, अब हेर्नु पर्यो यो साइडमा। अब 40सँग एकदम मिल्ने कहाँ छ भनेर हेर्दाखेरि यहाँ छ है 0.39 छ, 0.3925, अझै 3944, 3962, 3980, 0.3997 यो राखे पनि भयो, 0.4015 यो राखे पनि भयो। भनेपछि 1 पोइन्ट कतिमा छ, 1.29 हैन, 1.2 को लाइनमा 9मा 0.4015 छ। सबैभन्दा नजिकको भ्यालु राख्नु पर्यो 40सँग मिल्ने भनेपछि कति आयो त 1.29। यो साइडबाट हेर्दाखेरि 1.2मा छ, माथिबाट हेर्दाखेरि 0.09मा छ, भनेपछि 1.29 गर्नु पर्यो। अब ल, अब भ्यालु पुट गर्ने फर्मुला हाल्ने, भ्यालु पुट गर्ने। Now Z1 भनेको यो एरिया हो नि त हैन, भनेपछि यो माइनस हुन्छ, यतापट्टि माइनस यतापट्टि प्लस। फर्मुला हुन्छ हाम्रो mean minus mu divided by sigma. यो दिएको छ हामीलाई, भ्यालु आयो हाम्रो -2.9 इक्वल्स टु यो छ 30 हैन, हामीले भर कति निकाल्यौँ 30 छ, यो माइनस यो 30 छ एक्स, अनि यो थाहा छैन, यो पनि थाहा छैन, ठिक छ। -1.29 क्रस मल्टिप्लाई गर्दाखेरि यो सिग्मा यहाँ आयो, अनि 30 माइनस म्यु जस्ताको तस्तै, therefore mu equals to 30 plus 1.29 sigma, यति हुने भयो। अब यसलाई हामी मानौँ इक्वेसन 3, यति भयो, हामीले यति गऱ्यौँ है त। अब यति गरिसकेपछि यसको पार्ट सकियो। अब हामी इक्वेसन 2 को गरौँ है त। इक्वेसन 1बाट हामीले फ्रम इक्वेसन 1बाट गऱ्यौँ, सेम प्रोसेस इक्वेसन 2बाट गर्ने, सेम प्रोसेस। अब equation 2 again from equation 2 we get, अब इक्वेसन 2 मा के भन्छ, x को लेस देन 85 95 छ भने 0.95 छ भनेको लेस देन 85 x को भनेको एउटै हो, Z2 को लेस देन भने पनि एउटै हो है त।
जे लेख्दा नि हुन्छ। Z less than Z2 कति छ 0.95। यो भनेको अर अब 0.5मा घटाएर 10 घटाउँदाखेरि 40 आउँथ्यो। यो चाहिँ के आउँछ त 0.5मा यो जोडेपछि आउँछ यसको भ्यालु 0.45 को भ्यालु। भनेपछि गरौँ 0.5मा माइनस होइन प्लस गरौँ अनि 0 देखि Z2 सम्मको भ्यालु छ 0.95, ठिक छ। अब यो र यो जोडेर 995 भयो नि त, 0.5 र यो जोडेर 95 भएको भनेपछि देयरफोर P equals to 0 देखि Z2 सम्मको भ्यालु कति भयो त 0.45। हामीले गरेको भनेको यही 45 कसरी आयो देखाएको है त। यो 40 50 भयो, 50मा 95 भनेपछि यो 45 भयो नि त, त्यही भएर 45 आयो। अब सेम माथि जस्तै the value of Z2 at 0.45 from normal table, यसको नर्मल टेबलमा भ्यालु हेर्दाखेरि आउँछ 1.64, ठिक छ। भनेपछि अब हामीले माथि गरे जस्तै फर्मुला हाल्ने, then Z2 को formula Z2 equals to x2 minus mu divided by sigma, यसको भ्यालु छ 1.64 इक्वल्स टु हैन, इक्वल्स टु कति आउँछ 1.64, x2 को भ्यालु छ 85 minus mu divide by sigma, 1.64 cross multiply गर्दाखेरि यति भयो 85 minus mu, therefore mu equals to 85 minus 1.64 sigma. यो भयो हाम्रो इक्वेसन 4। अब यो इक्वेसनहरू युज गरेर ल यतिमा गर्छ। अब यो इक्वेसनहरू 3 र 4 युज गरेर हामी भ्यालु निकाल्छौँ है त। भनेपछि लेखौँ from equation 3 and 4 we get, equation 3 ले भन्छ 30.1.29 सिग्मा र इक्वेसन 4 छ इक्वल हुन्छ 85 minus 1.64 sigma, किनकि हाम्रो 50 50 दुवै साइड इक्वल हुन्छ नि त, त्यसले इक्वल गर्नु पर्यो। त्यसपछि यसमा लेखौँ 1.29 सिग्मा र यो सिग्मा माइनस छ आउँदाखेरि प्लस भयो 1.64 सिग्मा, यो 85 छ उताबाट आउँदाखेरि हुने भयो माइनस 30, यो आउँदाखेरि यो भयो अब 2.93 sigma equals to 55 or sigma equals to 55 divided by 2.93, यानि कि therefore sigma equals to 18.77। हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु यति आयो। अब हामीलाई सोधेको के के थियो, मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ। स्ट्यान्डर्ड डेभिएसन आयो, अब यसको भ्यालु हालौँ, सब्सटिट्युटिङ the value गरेर गरौँ। Substituting the value of sigma in equation 3 मा हालौँ, we get equation 3 के छ हाम्रो mu equals to 30 plus 1.29 sigma छ। अब 30 भयो प्लस 1.29 सिग्माको भ्यालु छ 18.77, ठिक छ। यो गर्दाखेरि आउँछ 54.213, यसको भ्यालु पनि आयो। अब हामीलाई सोधेको यही थियो सिग्मा र मिन, स्ट्यान्डर्ड डेभिएसन र मिन, स्ट्यान्डर्ड डेभिएसन मिन हामीले यसरी निकाल्यौँ है त। अब यहाँ लेखौँ hence mean and standard deviation, mean and standard deviation are 54.213 and 18.77 respectively. ल, यो भयो हाम्रो क्वेसन कति 2018 अगस्त क्वेसन नम्बर 3A भयो। यसपछि अब लास्ट एउटा क्वेसन गरौँ जुन अलिकति अरूभन्दा छुट्टै छ यो पनि। क्वेसन नम्बर 2018 के हो, 2018 के हो? ल, क्वेसन छ 2018 जनवरी 3B मा सोधेको क्वेसन छ। यो क्वेसनले भन्छ the marks obtained by 3000 students in an examination are normally distributed with mean dash हामीलाई 60, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 10। भनेपछि वानमा सोध्छ find the lowest marks of top 25 of the students. यो चाहिँ हामीले गरेको थियौँ प्रिभियस च्याप्टरमा, प्रिभियस युनिटमा गरेको थियौँ, हामीले गरेको थियौँ लोएस्ट इन्कम अफ रिचेस्ट अनि लोएस्ट इन्कम अफ रिचेस्ट अनि हाइएस्ट इन्कम अफ पोरेस्ट भनेर गरेको थियौँ। यो चाहिँ त्यसरी गर्ने भयो। र सेकेन्ड रिक्वायर्ड छ find the limit of middle 60% of the students. यो चाहिँ नयाँ छ, हामी रिक्वायर्ड टूमा त गर्छौँ है त। यो चाहिँ भनेपछि यो हो question 2018 January question number 3B question हो यो। अब हाम्रो गिभनहरू सारौँ। यसमा हामीलाई के के दिएको छ, टोटल 3000 दिएको छ क्वेसनमा। क्वेसनले भनेको छ the marks obtained by 3000 students, 3000 स्टुडेन्टलाई हामीले एन भन्यौँ। अनि मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 60 एन्ड 10। अब यसको प्राइस नम्बर 1 को अलिकति भनिदिन्छु। यस्तो हामीले बनाउनु परिहाल्यो, यो मिडल भयो। अब वानमा भनेको चाहिँ find the lowest marks of top 25% students. Top 25 भनेपछि यहाँ भयो, यो 0.25 भयो, यो 0.25 भयो र यो 0.25लाई हामीले स्याडो लगाएर यसको भ्यालु निकाल्नु पऱ्यो। यो त हामीले निकालिसकेको छ होइन, यो भयो। अब यसपछि यो क्वेसनमा भनेको छ रिक्वायर्ड टूमा भनेको छ find the limit of middle 60% of the students. बिचको यो पनि होइन, यो पनि होइन, बिचको 60%को निकाल भनेको छ। अब यसमा हामीले लेख्नु पर्यो सुरुमा let x1 and x2 be the lower limit and upper limit of marks secured by middle 60% students respectively. Also x1 र x2 लाई हामीले मानौँ भनेर लेखेको x1 x2, अनि z1 and z2 be their corresponding standard normal variate भनेर z1 र z2 को लागि लेट गरेर लेखौँ है त। ल, यो हामीले लेख्यौँ। अब हामीलाई क्वेसनले भनेको छ रिक्वायर्ड टूमा find the limit of middle 60% of the students. Middle 60% भनेको क्वेसनले के भन्यो भन्दाखेरि मिडल 60% भनेको यहाँदेखि यहाँसम्मको मिडल जुन पार्ट छ यो चाहिँ 60% छ अरे, ठिक छ। यो छ 0.60, यति चाहिँ 60% छ अरे। भनेपछि हाम्रो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म छ 50%, हामीलाई थाहा भएकै कुरा हो। यहाँदेखि पनि छ 50% होइन, टोटल हुन्छ 100%, यानि कि 1 हुन्छ टोटल, 50 50 भयो। यो बिचको पार्ट 60 छ भने यति पार्ट कति भयो त, यो भयो 30% र यो भयो 30%। हामीलाई दिएको चाहिँ मिडल 60% मात्र दिएको छ है। अब यो 30% भनेपछि यो 50% हुन्छ, 50मा 30 घटाउँदा यो पार्ट कति हुने भयो त 0.20, 20 हुने भयो र यो पार्ट पनि हुने भयो 0.20, यानि कि 30 20 50, यो 50, यो बिचको 60 भनेर चाहिँ क्वेसनले दिएको छ। हामीले 30 30 गऱ्यौँ।
त्यसपछि हामीलाई क्वेसनले भनेको छ म्यु 60 भनेपछि यहाँ लेखौँ म्यु वा मिन एउटै हो, इक्वल्स टु 60। अब यो दिएको छैन, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 10, ठिक छ। अनि यो पनि दिएको छैन, यसलाई x2 मानौँ, z equals to z2, यसलाई मानौँ x equals to x1, z equals to minus z1। यो हामीले लेखिसकेको छ, यो मानेको है त। यति भयो हाम्रो गिभन इन्फर्मेसनबाट हामीले निकालेको चिजहरू। अब योलाई निकाल्यो, अब यसले निकालेकोलाई लेख्नु पनि त पर्यो। अब लेखौँ, यो भ्यालुहरू लेखौँ है त। x1 देखि x2, x1 देखि x2 को भ्यालु कति छ? x1 देखि x2 को भ्यालु यति 60% छ, 60, ठिक छ। अनि x1 less than 60 कति छ हैन, यो छ 30, ठिक छ। x1 देखि 60, x1 देखि 60 30, अनि यो भयो 60 देखि x2 30, यहाँदेखि यहाँसम्म 30 भनेपछि x1 देखि 60 सम्म, x1 देखि 60 भयो। अब 60 देखि x2 सम्मको भ्यालु पनि 30, 60 देखि x2 को भ्यालु पनि 30 छ। अब यसलाई मानौँ हामी इक्वेसन 1 इक्वेसन 2, ठिक छ। फ्रम इक्वेसन 1 हामीलाई भनेको छ 1, यसमा क्वेसनले सोधेको छ find the limit of middle 60% of the students, middle 60% स्टुडेन्ट्सको limit पत्ता लगाऊ भनेको छ। भनेपछि फ्रम इक्वेसन 1, ठिक छ, from equation 1 we get, यो भनेको इक्वेसन 1 भनेको x1 भनेको माइनस z1, जे लेखे पनि भइहाल्यो, ए लेखे पनि भइहाल्यो, माइनस z1 देखि 60 भनेको 0 0, यसको भ्यालु छ 30। यो माइनस हटाउनु पर्यो, माइनस हटाउनुको लागि पी यसलाई उल्टाइदिने, 0 जेड z1लाई यता लेख्ने, माइनस हटिहाल्यो हैन, यो छ 30। अब यसलाई उल्टाउनुलाई के भन्छ हामीले माइनस हटाउनुलाई बाई सिमेट्री। ल अब 30 को भ्यालु हामीले नर्मल टेबलमा हेर्नु पर्यो, सजिलो छ। यसको भ्यालु 30 निकाल्ने, 30लाई नर्मल टेबलमा हेर्ने। The value of z1, the value of z1 at 0.30 from normal table, from normal table is 0.84 छ है नर्मल टेबलमा। अब यो यतापट्टिको भ्यालु निकाले भएर माइनस हालिदिने। अब के छ फर्मुला हालिदिने, now Z1 हामीलाई दिएको हुन्छ 60, 60बाट हामीले 30 निकाल्यौँ, 30 निकाल्यौँ, 30लाई हामीले नर्मल टेबलमा हेऱ्यौँ, नर्मल टेबलमा हेर्दाखेरि आयो 0.84, 0.84लाई भ्यालु पुट गरेर फर्मुलामा हाल्दाखेरि Z1 equals to x1 minus mu divided by sigma Z1 भनेको माइनस 0.84 छ equals to x1 minus mu कति दिएको छ हामीलाई 60 divided by standard deviation 10। यो गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि माइनस 8.4 भइहाल्यो equals to x1 minus 60, therefore x1 equals to, ठिक छ, यो गर्दाखेरि 51.6 हुने भयो। अब सेम यसरी नै फ्रम इक्वेसन 2 भनेर गरौँ। From equation 2 we get, equation 2 मा के थियो हाम्रो p equals to 0 देखि Z2 सम्म पनि 30 नै हो, राइट साइडको हेर्दा है हामीले। अब the value of भनेर लेखौँ, the value of Z2 भनेको 30 मै हेर्नु पऱ्यो, त्यति नै आउँछ तर प्लसमा आउँछ, यति नै हो 30मा प्लसमा मात्र आउने हो राइट साइडमा है। Z2 at 0.30 from normal table is 0.84, यो चाहिँ प्लसमा आउने भयो। अब भ्यालु पुट गरौँ। Now Z2 equals to x2 minus mu divide by यो भइहाल्यो स्ट्यान्डर्ड डेभिएसन, अर Z2 को भ्यालु 0.84 गर्दाखेरि x2 minus mu, म्युको छ 60, यो छ 10, क्रस मल्टिप्लाई गरौँ, 8.4 equals to x2 minus 60 हुने भयो, ठिक छ। देयरफोर x2 को भ्यालु कति आयो त 68.4 आउने भयो। अब यसपछि हामीले कन्क्लुजन लेख्ने अब डिसिजन यसको। Hence the limits of marks सोधेको कुरा लेखौँ। Hence the limits of marks of middle 60% of middle 60% of the students are middle 60% है are 51.60 marks and 68.40 marks, 68.40 marks। ल यो क्वेसन पनि यसरी गर्नु पर्यो 2018 को। भनेपछि यो नर्मल डिस्ट्रिब्युसन पनि यति नै र हामीले यहाँबाट प्रोबाबिलिटी डिस्ट्रिब्युसनको क्वेसन पनि सबै गऱ्यौँ। यसपछि हामी अर्को भिडियोमा टेस्टिङ अफ हाइपोथेसिसको इन्ट्रोडक्सन, फर्मुलाहरू, इम्पोर्टेन्ट फर्मुलाहरू र क्वेसनहरू गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.